पाल्पा जिल्लाको बगनासकाली गाउँपालिका वडा नम्बर 9 बगनास डाँडामा यतिखेर हामी जिल्ला प्रहरी कार्यालय पाल्पाबाट करिब 25 जनाको टिम आज मर्निङ वाक गर्दै चाहिँ यहाँसम्म आइसकेका छौँ। तानसेन सदरमुकामबाट जम्मा 4 किलोमिटर टाढा र यो डाँडा चाहिँ एकदम राम्रो, एकदम रमाइलो रहेछ। बाटोमा ऐसलु त्यसै गरी किम्मु खाँदै खाँदै ठ्याक्क हामी यहाँ चाहिँ आइसकेका छौँ। बिहानको करिब 7 बजिसकेको छ।
नयाँ ठाउँ घुम्न जाने भनेपछि म चाहिँ 24 घन्टा रेडी। सँगैका साथीभाइ दाईहरूसँग अझ मिठा मिठा गफ गर्दै यसरी हिँड्न पाउनु एउटा अवसर हो। अवसरलाई छुटाउनु हुँदैन र यो सधैँभरि घुम्न जाउँ भन्ने मान्छे पनि भेटिँदैन र सधैँभरि यही ठाउँमा रहन्छ भन्ने पनि छैन। आज यहाँ भोलि।
बाल मैत्री बगनासकाली गाउँपालिकामा यहाँहरूलाई हार्दिक स्वागत छ। अनि यहाँनिर तिनवटा अग्ला अग्ला टावरहरू देखिन्छ। यो टावरहरू चाहिँ के को होला भन्ने तपाईँहरूलाई पक्कै पनि कौतूहलता छ होला। एनसेल नेपाल, त्यसै गरी नेपाल टेलिभिजन, है, नेपाल टेलिकमको चाहिँ तिनवटा टावरहरू रहेको छ।
यो बगनास डाँडामा यति बबाल हावा लाग्दो रहेछ। बाटोमा हिँड्दै दौडिँदै जाँदाखेरि हाम्रो शरीर निथ्रुक्कै भिजेको थियो। डाँडामा रहेका तिनवटा अग्ला टावरहरू सँगै रहेको यो नेपालको राष्ट्रिय झन्डा अलिकति केही फाटेको र नयाँ सालको सुरुवात भएकोले होला त्यहाँनिर पालिकाले त्यो झन्डा चेन्ज गर्दै हुनुहुन्थ्यो।
अनि यो बगनास।